सा भगवती नित्या सच्चिदानन्दरूपिणी परात्परतरा देवी यया व्याप्तमिदं जगत्। आज भगवतीको स्तुति गर्दै हुनुहुन्छ श्री वसुदेवजी महाराज। गुरु श्री नारदजीको सत्सङ्कल्प गराएर श्रीमद् देवी भागवत नवज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। पुत्र हराएको वियोगमा परम्बा भगवतीको कथा श्रवण गर्दै खुब स्तुति गर्दै हुनुहुन्थ्यो। उता भगवान 15 दिनसम्म कसरी फिर्ता आउनु भएनछ भने भगवान प्रवेश गर्नुभएको गुफाभित्र त्यहाँ एक जाम्बवन्त नाम गरेका ऋक्षराज भालु, ऋक्षराज सुतम दृष्ट्वा कृष्णो मणिधरम तदा भनेको छ। जो ऋक्षराज जो भालु थिए उनका पुत्रले, छोराले त्यो मणि खेलाएर बसेका रहेछन्, जो स्यमन्तक नाम गरेको मणि थियो। त्यो मणिलाई खेलाएर बसेका थिए। भगवानले गएर त्यो मणिलाई खोस्नु भएछ। तब यहाँ उहाँकी तावत धात्री, उहाँकी आमा, त्यो सानो बच्चो जसको हातमा मणि थियो उसको, उनकी आमा चाहिँ जोडले चिल्लाउन लाग्नुभयो, कराउन लाग्नुभयो। त्यो आवाज सुनेपछि दौडी दौडी ऋक्षराज आए, जाम्बवन्त आए र भगवान कृष्णसँग युद्ध प्रारम्भ गर्छन्। भयङ्कर युद्ध प्रारम्भ भयो। युद्ध चल्दै थियो। एक दिन दुई दिन गर्दै 15 दिन युद्ध चलिसक्दा पनि हार जित भएन। 15 दिन पश्चात यता श्रीमद् देवी भागवत ठिक्क सुरु भयो 9 दिनको, 27 दिनको दिन भगवानले परम्बा भगवतीले यति धेरै कृपा शक्ति दिनुभयो कि भगवानले एक मुष्टिका प्रहार गर्नुभएछ। कसलाई? ऋक्षराज जाम्बवन्तलाई। जाम्बवन्तका नसा नसा टुटे। जाम्बवन्तलाई लाग्थ्यो कि म जस्तो महाबाहु अत्यन्तै शक्तिशाली अरू को छ होला, मैले त सिंहलाई पनि वध गरेर आएँ। तर पूर्वजन्मको झट्ट याद आयो, ओहो मैले भगवान रामलाई एकपटक मनमा नै वरदान मागेको थिएँ। जब हामी त्यो समुद्रको तटमा माता जानकीलाई लिन लङ्का प्रस्थान गर्न लागेका थियौँ, भगवान श्री रघुवीर राघव सुत्नु भएको थियो, शुक्ला गर्नुभएको थियो। त्यही बेला यसो हात हेर्दा लामा लामा बाहु, भगवानका हातहरू लामा लामा थिए क्या भगवान रामचन्द्रका। त्यो लामा लामा बाहु, त्यो हात हेरेर ऋक्षराज जाम्बवन्तको मनमा आएछ, यस्ता हात यी भुजाहरूसँग एकपटक मल्ल युद्ध गर्न पाए हुन्थ्यो। भगवानले मनमा नै सोच्नु भएछ, अहिले त म मर्यादा पुरुषोत्तम भएर आएको छु, जब म यदुकुलमा आउँछु नि त्यो समयमा तिमीसँग पक्कै युद्ध गर्छु। त आज मल्ल युद्ध 27 दिनसम्म चल्यो। तब जब भगवानले मुष्टिका प्रहार गर्नुभयो, जाम्बवन्तको सबै सबै जन्मको जन्मौ जन्मान्तरका जीवनको कहानी याद आयो। झट्ट हेर्छन् त कहिले रघुनन्दन जस्तो लाग्छ, कहिले यदुनन्दन जस्तो लाग्छ। हात जोडेर बिन्ती बिसाए, प्रभु हजुर को हुनुहुन्छ, मलाई यसरी मुष्टिका प्रहार गर्न सक्ने त प्रभु श्री राम हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, रघुकुलमा राम बनी आए, यदुकुलमा कृष्ण बनी आएको छु। हतार हतार चरणमा परेर माफी माग्छन्। चरणमा आएर प्रभु मलाई माफ गरिदिनुहोस्, मबाट भुल भयो, तर ठिक छ, यो मणिको लागि हजुरले जो युद्ध गर्नुभयो नि, यो मणि म हजुरलाई दिन तयार छु, तर मेरो त एउटा शर्त छ प्रभु। त के शर्त छ भन्दा, शर्त यो छ कि जसले मेरी छोरीसँग विवाह गर्छ उसलाई मात्रै मणि दिन्छु। तब ठिक छ, भगवानले अब शर्त त्यो छ भने मणि त लानै पर्छ, विवाह गरौँ। धुमधाम विवाह भयो। जाम्बवती, जाम्बवन्त महाराजकी सुपुत्री हुनुहुन्छ जाम्बवती। विवाह गरेर 9 दिनको दिन, जुन दिन यहाँ पूर्णावती हुन लाग्यो, तब त्यही समयमा ठिक्क भगवान पनि यता जाम्बवती माताको साथमा प्रवेश गर्नुभयो। या सा भगवती दुर्गा भक्त दुर्गति हारिणी। सबले जय जयकार गरे। हामी सबै भक्तको दुर्गतिको हरण गर्ने वाली, हामी भित्रको बाधालाई मेटाउने वाली यस्तो कोही शक्ति प्रदायिनी छ भने त्यो परम्बा भगवती जगत जननी आमा नै हुनुहुन्छ। आमालाई जति चिन्ता छोराछोरीको अरू कसलाई हुन्छ र, होइन आमा? हो नि, सबैभन्दा बढी चिन्ता आमाहरूलाई हुन्छ के सन्तानको। त्यही भएर परम्बा भगवती आमा पनि आफ्ना सन्तानको नि दुःख हेर्नै सक्नुहुन्न। हेर्नुहोस्, यहाँ नि परीक्षामा पास हुनलाई नि किताब पढ्नु पर्दो रहेछ, तर जिन्दगीबाट पास हुनलाई कहिले दुःख पढ्नुपर्छ, कहिले सुख पढ्नुपर्छ, कहिले आँसु पढ्नुपर्छ, कहिले हाँसो पढ्नुपर्छ, कहिले समस्या पढ्नुपर्छ, कहिले उठेर हिँड्नु पनि पर्छ, कहिले लड्नु पनि पर्दो रहेछ। हजुर, जिन्दगी बुझ्नलाई नि अनुभवले बताउँदो रहेछ। अनि त्यो बुझ्दा बुझ्दै मृत्युको दिन पनि आइहाल्दो रहेछ। कति सिक्ने कति सिक्ने, अन्तिम क्षणसम्म पनि जीवनमा सिकाइ नै हुँदो रहेछ। त्यही भएर म सबलाई एक बिन्ती गर्छु हजुर, संसारमा सबैभन्दा ठुलो श्रृङ्गार के हो थाहा छ? संसारको सबैभन्दा ठुलो श्रृङ्गार हो हजुरको मुखबाट निस्केको वाणी। अनुहार कस्तो छ मान्छेले बिस्तारै बिस्तारै बिर्सिन्छ, तर हजुरले बोलेको वाणी र हजुरले गरेको व्यवहार जीवनभर बिर्सिँदैन हजुर। किनकि यो जिब्रो हेर्दा त यस्तो सफ्ट छ, नरम छ नि, जिब्रो हेर्नु त कति नरम छ, तर यसबाट निस्केको वाणी त्यो धारिलो छुरा सरह हुन सक्छ जसले जीवनभर घाउ लगाइदिन सक्छ, निको नहुने घाउ बनाइदिन सक्छ। अनि यही वाणी हजुर यसले मिठो बोल्यो भने त्यो घाउमा फेरि मलम लगाइदिन पनि सक्छ, हो कि होइन? राधे राधे भन्दिन। यो वाणी श्रृङ्गार हो कि हजुर? त्यही भएर यहाँ आज नारदजीको एक वाणी, नारदजीले भन्नुभयो चिन्ता नगर्नुहोस् आमा, म कृष्णलाई फिर्ता ल्याउन सक्छु नि, हाम्री आमा हुनुहुन्छ नि जगदम्बा भगवती, 9 दिनको नवाह गरौँ न, सब ठिक हुन्छ भन्नुभयो। तब भगवान श्री कृष्ण पनि आउनुभयो, स्यमन्तक मणि लगेर सत्राजितलाई लगेर दिनुभयो। सत्राजितलाई लाज भयो। अब हेर्नुहोस् है, व्यवहारले यस्तो हुन्छ, बैगुनीलाई गुण लगाइदिनु भयो, यस्तो गुण लगाइदिनु भयो कि जसले चोर आरोप लगाएको थियो उसलाई बरु बाहिर राखेर आफू युद्धको मैदानमा खटेर मणि लिएर आउनुभयो अनि भन्नुभयो कि यसको साक्षी जाम्बवती छिन्, सोध्नुहोस्, जाम्बवती यहीँ छिन् साक्षी, बोल्न सक्छिन् मैले कहाँबाट मणि लिएर आएँ। तब सत्राजितलाई ग्लानी भयो, गरौँ त के गरौँ, माफी मागौँ, कोसँग मागौँ। अब बडो ग्लानी भएपछि अब के गर्नुहुन्छ, कसरी त्यो ऋण चुक्ता गरौँ, मलाई लगाएको गुणबाट म कसरी आफ्नो शब्दबाट भित्र भएको कुरा कसरी व्यक्त गरौँ, बरु म पनि एक काम गर्छु, म कृष्णलाई ज्वाइँ बनाउँछु, मेरी छोरीसँग विवाह गराउँछु भनेर गएर बिन्ती बिसाएर भन्नुभयो, प्रभु मलाई पनि एउटा प्रयाश्चित हुने मौका दिनु। अब हेर्नुहोस् हाम्रो धर्ममा कस्तो सुन्दर छ भने अलिकति पाप गर्यो भने त्यसको प्रायश्चित गर्ने पनि उपाय छ। कति सुन्दर ढङ्गले मनमा ग्लानी भइरहेछ, जलन भइरहेछ, के गरौँ के गरौँ भइरहेछ, त त्यसको प्रायश्चित के गर्नुभयो त भने मेरी छोरी मैले कन्यादान गरिदिएँ भने त मलाई केही न केही मनमा राहत हुन्थ्यो, मेरो ज्वाइँ राजा हुनुहुन्थ्यो नि त। तब तुरुन्तै भगवानले पनि ल ठिक छ विवाहको लागि तयार हुनुभयो। तब सत्यभामा नाम गरेकी पुत्रीसँग धुमधाम भगवान श्रीकृष्णको विवाह उत्सव हुन्छ। त्यही भएर जीवनमा नि हजुर यहाँ मन दुखाएर भन्दा पनि मन बुझाएर हिँड्नुपर्छ हजुर। चित्त दुखाउन लाग्नुभयो भने पग पगमा चित्त दुखाउने मान्छे भेटिन्छ। कतिजनासँग चित्त दुखाउने, उसँग दुखाउने, उसँग दुखाउने, उसँग दुखाउने, हर कोही हजुरको चित्त दुखाउन तयार छ। त्यही भएर म हजुरलाई भन्छु, चित्त बुझाउनु, आफूलाई सम्झाउनु। संसारमा आफूले आफूलाई सम्झाउन नै गाह्रो हो क्या हजुर, अरूलाई सम्झाउन बडो सजिलो छ, दोस्रोलाई भन्न कति सजिलो हुन्छ, तर जब आफूलाई पर्छ नि हजुर, त्यो समयमा आफूलाई सम्हाल्न बडो कठिन छ। जीवन मिलेको छ नि, फेरि मनुष्यको जीवन होला कि नहोला, फेरि पाइएला कि नपाइएला, यो जीवनमा पाएको छ, एक पटक पाएको मान्छेको जीवन, अर्को जन्म भगवानले मान्छे बनाउने ग्यारेन्टी छ हजुर? छ? के थाहा भगवानले के बनाइदिनुहुन्छ, के बनाइदिन्छ। कुकुर, बिरालो, जीव जन्तु, माछा, हात्ती, घोडा, जे पनि हुन सक्छ, वृक्ष, पक्षी। हामी यति धेरै भाग्यमानी कि हामी मान्छे बन्न पायौँ, त्योभन्दा पनि अहो भाग्य हामी करोडौँ हवन हुने ठाउँमा बसेर सत्सङ्ग सुन्न पायौँ, हवनमा सम्मिलित हुन पायौँ। योभन्दा ठुलो अहोभाग्य के छ? यस्तो विशाल महायज्ञ गर्ने यस्ता विशिष्ट व्यक्तित्वलाई एकपटक जोरदार तालीले सम्मान गरौँ त। जति ताली बजाए पनि सम्मान पूर्ति हुँदैन हजुर। यस्तो विशाल कर्म हेर्नुहोस्, नेपाल आमाको काखमा बसेर हामी नेपाल आमाको त्यो पनि कहाँ बसेका छौँ? मुक्तिनाथको द्वारमा बसेका छौँ। गण्डकी नदीको छेउमा तटमा नजिकै शालग्राम भगवानलाई छोएर आएको हावाले हामीलाई पनि छुने स्थानमा बसेका छौँ। श्वेत गण्डकी बगेर कलकल बग्ने गण्डकीको पानीको आवाज सुन्न पाएका छौँ। गुप्तेश्वर महादेवलाई शिरमा धारण गरेर बस्न पाएका छौँ। तालबारी माताको दर्शन गर्दै यो पावन भूमिमा हरिहर मन्दिरको प्राङ्गणमा नजिकै 100 कुण्डको हवन गरेको धुवाको सुगन्धित बास्नालाई जीवनमा ओतप्रोत गराउँदै बास्ना लिँदै यो सत्सङ्ग रूपी गङ्गामा गोता लाउन पाएका छौँ। अब संसारको सबै तीर्थ घुमेको फल यहीँ पाउनु भएको छ तपाईँहरूले। एकपटक आफ्नै लागि ताली बजाइदिनु त, योभन्दा ठुलो फल के होला? गायत्री आमाको कृपा हेर्नुहोस्, सबैभन्दा ठुलो महामन्त्र वेदको सार भनेकै गायत्री मन्त्र हो हजुर। जो महामन्त्रको सानिध्यतामा दिनहुँ करोड हवन यहाँ चलिरहेछ, जसको हवनको सानिध्यतामा काखमा बसेर हामी उनै गायत्री माताको महिमा बोकेको श्रीमद् देवी भागवत सुन्न पाउँदैछौँ। यो पनि अहोभाग्य हो। यहाँ अनेकौं पुराणहरू भएका छन्, साधु सन्त गुरुजन विशिष्ट विद्वज्जन सबको आगमन भयो। सबैको चरण एउटा भूमिमा काहीँ टेकिएको छ भने त्यो त तीर्थभन्दा पनि पवित्र महातीर्थ भयो हजुर। ज्ञान पनि बग्यो, भक्ति पनि बग्यो, सारा संसार भगवानका भक्तको चरण रज स्पर्श भएको भूमि, त्योभन्दा पावनहरू के हुन सक्छ? यहाँ हामी बसेर यो मानव चोलामा पाएका छौँ। सायद हामीले पूर्वजन्ममा राम्रो कर्म गरेको हुनुपर्छ, हामीलाई यस्तो दिन देख्न पायौँ हजुर। काहीँ न काहीँ भगवानले हामीलाई धेरै बाहा फैलाएर कृपा गर्नुभएछ, जसको प्रतापले हामी यस्तो स्थानमा सानिध्यता प्राप्त गरेका छौँ। यो भगवानले कति बेला चट्टै छिनेर यो श्वास बाहिरको भित्र गएन भने सक्यो, यो भित्रको मुटुको धकधक 5 मिनटलाई बन्द भयो भने सक्यो। अचम्मको शरीर छ, एक क्षणमा प्राण जान सक्छ। त्यो पाएको जीवनलाई जीवनमा पनि अनि अध्यात्मको गङ्गा रसमा गोता लगाउन पाउनु यो भगवानको कृपा बिना सम्भव छैन हजुर। श्रीहरि भगवानको।
श्रीमद् देवी भागवत महापुराणको आजको आनन्दको
जय, जय हो।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला,